नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवनका पलहरू मार्फत आज पनि उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक प्रमोद भट्ट। कार्यक्रम जीवनका पलहरू तपाईँको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँ हरेक हप्ताको मङ्गलबार राति 8 बजे दिव्य दर्शन टेलिभिजन मार्फत हेर्न सक्नुहुनेछ। त्यसै गरी यो कार्यक्रमको पुनः प्रसारण तपाईँ हरेक हप्ताको बुधबार बिहान 8 बजे र बिहिबार दिउँसो 2 बजे हेर्न सक्नुहुनेछ। कार्यक्रम जीवनका पलहरूमा आज पनि हामी एकजना विशेष व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। आज उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँका जीवनका कुराहरूलाई हामी खोताल्ने प्रयासमा रहनेछौँ। आज हामीसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ, एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ, डाक्टर गाउँले बलदेव अधिकारीज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँ नेपाली भाषा विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी नेपाली भाषा बचाउ अभियानका संयोजक हुनुहुन्छ, त्यसै गरी अक्षरालय भाषा प्रतिष्ठानको उहाँ कुलपति हुनुहुन्छ। त्यसै गरी उहाँको 52वटा पुस्तकहरू प्रकाशित भइसकेको छ, जसमा 28वटा व्याकरणका पुस्तकहरू उहाँको प्रकाशन भएको छ। त्यसै गरी उहाँको परलोकतन्त्र महाकाव्य पनि प्रकाशनमा रहेको छ। त्यसै गरी उहाँको 12वटा खण्डकाव्य प्रकाशन भएको छ। त्यसै गरी उहाँको निबन्ध सङ्ग्रह लगायतका अन्य कृतिहरू पनि प्रकाशन भएको छ। उहाँसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ। हामीसँगै रहनको लागि म यहाँलाई विशेष अनुरोध गर्न चाहन्छु र पनि आजका हाम्रो कार्यक्रमका विशेष अतिथिज्यू डाक्टर गाउँले बलदेव अधिकारीज्यू हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद प्रमोदजी।
के छ दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अहिले त म भाषालाई अगालो मारेर दिनभरि तन मन धन म भाषाको लागि खर्च गर्छु।
हजुर हजुर,
रातिको सपना पनि भाषाकै देख्छु।
त्यही देख्नुहुन्छ।
नेपाली भाषा कसरी बचाउने, अहिलेको मेरो चिन्तन यति मात्रै हो। अस्ति मेरो छोरीको बिहा भयो 9 गते, आकस्मिक विवाह।
हजुर हजुर हजुर
त्यो चाहिँ छिनोफानो मात्रै गर्ने भन्ने कुरो थियो, आकस्मिक रूपमै बिहा गर्नुपर्ने भयो।
हजुर
त्यही दिन मैले यो नेपाली भाषाको रिट सर्वोच्च अदालतमा मेरो तारिकको दिन, त्यही दिन म तारिक लिन पनि गएँ।
हजुर
त्यस कारणले सोध्नुभयो हुन्छ, मैले भाषा बाहेक अब दाल भात तरकारी अब त्यो त खानै पर्यो, अचार चाहिँदैन मलाई है।
हजुर हजुर
खाना खाने बेलामा म खान्छु, निदाउने बेलामा 6-7 घन्टा म निदाउँछु।
हजुर।
निदाउँदा सपनामा पनि म भाषासँगै खेलिराखेको हुन्छु अहिले।
तपाईँ नेपाली भाषा बचाउ अभियानको चाहिँ संयोजक हुनुहुन्छ होइन?
हजुर
अब कस्तो कस्तो, अब तपाईँ थोरै कुरा त जोडिसक्नु भएको छ, कस्तो कस्तो काम गरिरहेको छ यो?
हजुर। सबभन्दा पहिले मैले नेपाली भाषाको सेवा शिक्षक भएर पनि गरेँ, प्राध्यापक भएर पनि गरेँ।
हजुर
प्राध्यापक भन्दा पनि म आफूलाई शिक्षकै भन्छु। मैले पहिलो औपचारिक नियुक्ति लिएको चाहिँ री गाविसको ताजिमब्राङमा म पढाउँथेँ, औपचारिक नियुक्ति।
हजुर, सुरुमा। हजुर
त्योभन्दा पहिलेदेखि म 8 कक्षामा पढ्दादेखि नै पढाउने काम गर्थेँ है।
हजुर हजुर
अनि मैले 33 सालदेखि त नियुक्ति नै लिएँ। नियुक्ति लिनु अगाडि नै अझ 6-7 कक्षादेखि नै म पढाउँथेँ छेउछाउका विद्यालयहरूमा। म सदरमुकाममा जन्मिएको नि त कि, अनि माया पनि गर्नुहुन्थ्यो मभन्दा।
हजुर हजुर हजुर
अब हाँसो उठ्दो कुरो, मैले पढाउन लाग्दाखेरि मभन्दा जेठो उमेरका विद्यार्थीहरूलाई मात्रै पढाएँ मैले। कान्छा विद्यार्थीहरूको सङ्ख्या 10% पनि थियो कि थिएन, त्यसो भयो।
हजुर हजुर
अनि पढाउने पनि मैले 40 वर्ष लगभग पढाएँ।
हजुर।
बच्चैदेखि दिल्ली रमण गुरु दिल्ली रमण अर्यालको सान्निध्यमा दामोदर नलाङ्गी दाई पनि हुनुहुन्थ्यो मेरो सँगै। मैले असाध्यै राम्रोसँग छन्दमा कविता लेख्न थालेँ।
कति कति वर्षबाट तपाईँले छन्दमा कविता लेख्न थाल्नुभयो?
मैले राम्रोसँग लेखेको मलाई सम्झना छ, 28 सालमा मैले लेखेको कविता निकै राम्रो भनेर प्रशंसित भएको थियो। हजुर।
हजुर
अनि म त भाषण गर्थेँ नि त, तपाईँको जिल्लाव्यापी शिशु प्रदर्शनी म 4 वर्षको हुँदाखेरि, 3 वर्षको हुँदाखेरि जिल्लाव्यापी शिशु प्रदर्शनीमा विजयी भएर मलाई घोडामाथि राखेर त्यो एउटा के रथ जस्तो बनाएर के गरेर माथि सुनौला बजारको बजार परिक्रमा गराएको मलाई सम्झना छ।
हजुर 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 हजुर। तपाईँ 4 वर्षको हुँदाखेरि?
त्यति बेला दिएका, हजुर, मलाई दौरा दिएको थियो त्यति बेला।
हजुर
दौरा मेरो दाइ र मैले धेरै वर्षसम्म लगायौँ।
हजुर
त्यहाँ दिएको क्रिम यत्रो यत्रो बट्टा थियो, त्यो क्रिम चाहिँ आमाले यसो सुँघ्नु भएछ, के गनाउने कुरो रहेछ भनेर कर्सामा लगेर फालिदिनु भएर घिउ राख्ने भाँडो, 2 माने घिउ पछिसम्म पनि थियो क्रिमको बट्टामा।
हजुर। फाल्दिनु भयो। हजुर
अनि पाउडर उहाँले के को यस्तो गनायो भने त्यो फ्याँकिदिनु भयो। रुमाल जिउ पुछ्नलाई दिएको, साबुन चाहिँ चिन्नुभयो है, साबुन राख्नुभयो।
हजुर हजुर
अनि रुमाल चाहिँ यो खसीको भुँडी जस्तो लाग्यो अरे भनेर त्यो गर्नुभएको थियो 4 वर्षमा है।
हजुर हजुर
अनि म चाहिँ 6-7 वर्षको हुँदाखेरि मलाई त्यस्तो लाग्छ, सहायक मन्त्री त्यो बेला जोगमेहर श्रेष्ठ नै हुनुपर्छ है मेरो विचारमा, उनी हेलिकप्टरमा आए टुँडिखेलमा, हाम्रो सुनौला बजार सदरमुकाम त पहिला माथि हो नि हजुर, त्यहाँ चाहिँ म पनि भाषण गर्छु भनेर भने, मलाई भाषण गर्न नदिने कुरा गरेँ, भाषण गर्नै पर्छ, त्यसो भए म भाषण गर्छु पर गएर भने अलि वर चाहिँ चौतारो पिपलको बोटको चौतारोमा उभिएर मैले भाषण गरेँ।
हजुर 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 माथि थियो। हजुर हजुर हजुर
गरिसकेपछि त सबै मान्छे म कहाँ मेरो भाषण सुन्न पो आए, अनि होइन भएन भनेर फेरि सभामै लगेर भाषण गर्न लगाउनु पर्यो।
तपाईँ भातपट्टि गए। हजुर
ठुलो विद्रोह भयो है, मलाई हाँसो उठ्यो।
हजुर हजुर
त्यति बेला मैले के गरेँ होला, भाषण मलाई अलिअलि सम्झना छ, सबै धारामा पानी आउनुपर्छ, सबैको कानमा सुन हुनुपर्छ, यी ढुङ्गालाई सुन बनाउनुपर्छ।
हजुर
कपोल कल्पित अहिलेका हाम्रो नेताहरू छन् नि है, नेता भन्नु के भन्नु, यिनका नीति नै अन्त बन्छ है।
हजुर हजुर
हाम्रो राष्ट्रिय नेताहरूले जुन सपना बाँड्छन् नि, त्योभन्दा पनि चर्को सपना बाँडेपछि त भाषणमा ताली आइहाल्ने भयो है।
हजुर आइहाल्यो।
फेरि सानो फुच्चेले जे बोले पनि राम्रो भयो होला।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
म त्यही 7 वर्षको थिएँ।
7 वर्ष हुनुहुन्थ्यो।
अनि गोविन्द त्यो बेला हाम्रो गोविन्द आचार्य, अहिले एपिडिओ भनेर नाउँ यहाँले चिन्नु होला, यही पारिपट्टि हुनुहुन्छ उहाँ, एपिडिओ हुनुहुन्छ अझै पनि।
हजुर हजुर हजुर
उहाँ चाहिँ उद्घोषक हुनुहुन्थ्यो। उहाँले मलाई मञ्चबाट बोकेर बाहिर लिएर आउनुभयो बोल्दा बोल्दै। अब त्यो त बडो आपत्तिजनक कुरो भयो नि, ताली बज्यो।
हजुर
अनि मैले भने म त 16 वर्ष पुगेको छैन, मलाई कानुन लाग्दैन मैले भने है।
हजुर
अलिअलि कता कता चाहिँ डर चाहिँ अलिअलि थियो।
लागेको थियो।
मेरो बुवा चाहिँ त्यो बेला आदमघाट बसाइ गइसक्नु, बसाइ होइन, हाम्रो बुवा चाहिँ ठेक्कापट्टाको सन्दर्भमा, व्यापारको सन्दर्भमा आदमघाट बजार, आदमघाट बजारको संस्थापक मेरो बुवा हो कि।
हजुर त्यो अहिले।
यताबाट जाँदाखेरि यो दायाँ काठमाडौँतिरबाट आउँदाखेरिको दायाँपट्टिको आदमघाट जति हो त्यो मेरो बुवाको नाउँमा आएको जग्गा हो त्यो सबै है कि।
हजुर हजुर
उहाँ त्यहाँको पहिलो बाटो खोल्ने बेलाको ठेक्केदार, अनि व्यापार पनि थियो, बुवा उता हुनुहुन्थ्यो।
हजुर हजुर
अब घरमा कसले के गर्ने, अब आमालाई त सबैले सुनाइदिए आज सिडिओको विरोधमा बोल्यो, अब के के हुने हो भनेर। अनि कसैले खुसी मनाए, गाउँमा दुई थरी हुन्छन् नि, मेरो गाउँमा मेरो जिल्लामा सुन्नु होला, मेरो गाउँ जन्मभूमिमा सुन्नु होला, मलाई माया गर्ने 1000 छन् भने त्यसै आफै रिस गर्ने, मैले केही नगरिकन मेरो ईर्ष्या गर्ने क्या, ईर्ष्या है, त्यस्तो पनि चाहिन्छ।
कोही। हजुर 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 हजुर
विरोधीहरू मलाई सबभन्दा माया मेरो विरोधीको लागि छ। 1000जनाले माया गर्छन् भने एकजनासम्मले कतै विरोध गर्छन्, लुकी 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 लुकी। मेरो अगाडि त सबभन्दा बढी चाकरी विरोधीले गर्छ फेरि हो कि।
हजुर
गाउँमा सबैले माया गर्छन्, सोध्नुहोस् न, यही नजिकै हो, तल्लो बेसी जानुहोस्, माथि जानुहोस्, गाउँघरका त्यो सार्की गाउँमा जानुहोस्, दमाई गाउँमा जानुहोस्, कामी गाउँमा जानुहोस्, उनीहरूले मलाई के भन्छ, मकराती सार्की भने जेठा जेठा मकराती बुढा थिए, सिडिओ उनैको घरमा बस्थे, त्यो ठुलो सम्भ्रान्त।
हजुर हजुर हजुर
मलाई नाउँ सानै सानै असाध्यै माया गर्ने, दमाई सार्की कामी म कुनै जात जातको भेद गर्दिनँ थिएँ। मलाई सोधै हुन्छ, मेरो जग्गा 30 वर्ष पहिले मैले बेचेको जग्गा, पैसा लिइसकेको जग्गा पास गरिदिन्छु भन्दा उनीहरू आएनन्, त्यसको मैले नै तिरो तिने।
हजुर
200 रुपियाँमा बेचेको, सुन्नुहोस् है, भनेपछि 40 सालमा बेचेको हो, पोहोर मात्रै पास गरिदिनु भयो आमाले।
हजुर हजुर
हामीले आमालाई के हो खुवाउन खोज्दाखेरि एक सुका पनि म खान्न, एउटा केही पनि तिम्रो खान्न भनेर उल्टै खर्च हामीले गरेर जग्गा पास गरिदिउँ, सोध्नु भए हुन्छ अघि।
हजुर
त्यस कारणले माया गर्छन् मलाई, सानो जातिले साना मान्छेले बढी माया गर्छन्। अर्को कुरा, माथि सुनौला बजारबाट तल तल्लो बेसीमा मेरो घर उचालेर तल्लो यही क्षेत्रका मान्छेहरूले मेरो घरै बोकेर ल्याइदिएको त्यो घर छ, गएर हेर्नु होला।
हजुर
त्यो घर मलाई भत्काउन अस्ति भुइँचालोले जम्मै चिरा लगाइदियो, त्यो घर भत्काउन पर्यो भनेर भने अनि मेरो हृदय कुडियो।
हजुर
त्यो त्यत्रो माया प्रेमपूर्वक प्रत्येक घरका मान्छेले मेरो घर बोकेर ल्याएको छ।
हजुर
माथि माथि धादिङ भन्नुहोस् न कति छ, 4 घन्टा जान पर्छ होइन, 2 घन्टा 3 घन्टा त ओर्लिन झर्नुपर्छ अघि।
हजुर। हजुर।
7 घन्टाको बाटो हिँडेर एउटा ढुङ्गा मात्रै मेरो घरको छानाको, बलियो मान्छेले पनि 4वटा भन्दा बढी ढुङ्गा बोक्न सक्दैन, हेर्नुभयो हुन्छ।
बोक्न सक्दैन। हजुर। हजुर।
त्यस्तो प्रेम पाएको मान्छे म, जिल्लाका सबै सानो मान्छेहरूको माया पाएको मान्छे।
हजुर।
बडो सुन्नुहोस्, मेरो बुवा हजुरबुवा मैले त देखिनँ, 16 सालमा उहाँ बित्नुभयो, म 18 सालमा जन्मेँ अघि।
हजुर। हजुर।
18 सालमा जन्मिँदाखेरि अब हजुरबुवाको चर्चा मात्रै मैले सुने। मेरो हजुरबुवा त रातभरि उखु पेल्ने हो कि यो तेल पेल्ने कल हुन्छ नि, कोल भन्थ्यो त्यति बेला, त्यसको टुप्पामा बसेर 50 पैसा, त्यो बेलाको त्यो जमानाको 50 पैसा पुरस्कार लिएर रातभरि पुसको जाडोमा कोलको टुप्पामा बसेर 50 पैसा कमाउनु पर्ने अवस्था।
हजुर। बसेर।
त्यो 50 पैसाबाट उहाँले कपडा व्यापार सुरु गर्नुभयो त्यो समयमा, र ठुलो व्यापारी पनि हुनुभयो मेरो हजुरबा।
हजुर। पहिला चाहिँ उहाँसँग सम्पत्ति हजुर।
त्यो अब कति दरिद्र भन्ने कुरा बुझौँ न, पुसको जाडोमा है लुगा पातलो लुगा लाएर कोलको टुप्पामा भन्नुहोस् न, टुप्पामा त्यो धारमा पुसको रातमा रातभरि कोलको टुप्पामा बसेर 50 पैसा भनेको सगरमाथा चढ्नु भने जस्तै हो।
50 पैसाको लागि टुप्पामा। हजुर। हजुर।
त्यति दुःख पाएको हजुरबुवाको नाति हुँ म।
हजुर।
र अनि उहाँ जिल्लाभरिकै पैसावाल हुनुभयो भनेर कपडा व्यापारबाट मेरो आमाको चाहिँ त्यो बेला टिपोट हो नि, टिपोट मात्रै चिना बन्दैन थियो।
कपडा व्यापार सुरु गर्नुभयो। हजुर।
अनि मेरो बाको चाहिँ चिना बनाउन लाएर आफैले बनाएर त्यो टिपोट हेरेर म कस्तो जन्मिन्छु, मेरो पढाइ कस्तो हुन्छ, मेरो विषयमा उहाँले भन्नुभएको थियो भनेर बुवाले भन्नुभयो। यो छोरालाई यो कान्छीपट्टि मेरो बुवाको 3 श्रीमती सम्पन्नशालीको प्रमाण त्यही हो।
हजुर।
तिनै आमालाई नोकर चाकर 3-4 जना थिए घरमा अघि, बडो सम्पन्न परिवार, कान्छो छोरो परमानन्दको सम्पन्न सम्भ्रान्त परिवारमा।
हजुर। हजुर। तपाईँको जन्म चाहिँ एउटा सम्पन्न परिवारमै भयो।
तर गजब सुन्नुहोस्,
हजुरबाले कपडा व्यापार गरेर चाहिँ एउटा आफ्नो एउटा यो व्यावसायिक सफलता हासिल गर्नुभयो।
व्यापारबाट उहाँ सम्पन्न भएर पछि मात्रै पण्डित हुनुभएको, पछि मात्रै है।
हजुर। हजुर। पछि पण्डित बन्नुभयो।
अनि त्यसपछि 4वटा भैँसीको दुध तताएर बाक्लो बनाएर उहाँ एक्लै खाने। अब तपाईँलाई सुन्नुहोस्, 70-80 वर्षमा उहाँले बिहा गरेको, 16-17 वर्षबाट हजुरआमाको खाँचो भएर है धेरै बिहा गरे, छोराछोरीले गएर बाउको बिहा गराइदिएको भनेपछि त्यो सुन्नु होला, त्यो सबैलाई थाहा, धेरै अगाडिको पुस्ताका मान्छेहरूले परमानन्दको विषयमा भन्न सक्ने मान्छे अझै पनि छन्।
हजुर। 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 हजुर।
मैले त उहाँहरूबाटै सुन्ने कुरा हो। अनि मेरो बालाई भन्नुभएछ यो चाहिँ संस्कृत पढ्छ ठुलो विद्वान हुन्छ भनेर लेखेको छ हे भनेर भन्नुभएछ। अनि बाहरूले नै विद्यालय स्थापना गर्नुभयो। अनि शिवहरि गुरु हुनुहुन्थ्यो पहिला, शिवहरि गुरु र दिल्लीरमण गुरु दुईजना।
हजुर।
दिल्लीरमण गुरु हाम्रै घरमा बस्नुभयो, सबै व्यवस्था बुवाहरूले नै गर्नुभयो, उहाँको जागिरदेखि सबै कुराहरू बस्ने हिँड्नु सबै गुरु आफै बनाउनुहुन्थ्यो भान्सा।
हजुर।
हाम्रो घरतिर त अब त्यो जतिसुकै सम्पन्न भए पनि बेलुका मात्रै चामलको भात खाने हो, बिहान चाहिँ दुधसँग खाना अलिकति भात, नत्र चाख्लै खाने हो नि, होइन?
हजुर, एकदम।
गुरुलाई सबै छाकमा भात पकाउनु पर्ने।
हजुर।
अनि हामी भात खानालाई सधैँ गुरुले राम्रो अक्षर लेखेपछि गुरुले पकाएको मिठो मिठो खान पाइन्थ्यो है।
हजुर। हजुर।
दिल्लीरमण गुरुले काखमा राखेर 3 वर्षकै उमेरमा मलाई अक्षर सिकाउनु भएको हो।
तपाईँले 3 वर्षबाट नै आफ्नो शिक्षाको थालनी गर्नुभयो।
3 शिक्षा मैले साक्षर भएको म 3 वर्षको उमेरमा, र 4 वर्षको उमेरमा मैले सामान्य ज्ञान धेरै जान्ने भएरै है, राम्रो पनि थिएँ र अहिले पो पछि कालो भएँ नि त होइन, घामले डढेर।
हजुर। हजुर।
पहिले असाध्यै राम्रो पनि थिएँ रे, अनि चलाख पनि। आमाले मलाई निकै सफा सुग्घरी बनाएर राख्नुहुन्थ्यो, सुकिलो मुकिलो, अब साउको छोरो होइन, त्यति बेलासम्म राम्रै थियो।
हजुर। हजुर।
22 सालदेखि चाहिँ हाम्रो 22 साल मेरो अन्तिम वर्ष रहेछ भाग्यको भन्नुपर्छ। 22 सालसम्म मेरो आमाको माइतीको सम्पत्ति टन्नै थियो। माइतीको सम्पत्ति पछि अब म त्यसको विषयमा नकारात्मक कुरा म अहिले गर्दिनँ, जसले जे गर्नुभयो त्यो राम्रै गर्नुभयो भन्नुपर्छ। मेरो आमालाई मुद्दा परेर आमाले घरको सम्पत्ति धेरै लिनु भएन, अलिअलि लिनु, लिँदै लिनु भएन भन्नु हुँदैन, ज्यादै थोरै लिइदिनु भयो, धेरै नै लिन पाउनुहुन्थ्यो तर उहाँले थोरै लिनुभयो।
हजुर।
अनि माइतीको सम्पत्ति थियो, मुद्दा परेर माइतीको सम्पत्ति फिर्ता गएपछि आमाहरू त तिनजनालाई छुट्टा छुट्टै भाग लगाइसक्नु भएको थियो बुवाले।
हजुर।
अनि त्यसपछि फिर्ता गइसकेपछि बुवाले एउटा जग्गा, त्यो अघि मैले भने 200 बेचेको जग्गा, त्यो बुवाले आमाले मुद्दा हार्नु परेपछि पछि आफ्नो सुरले किनिदिनु भएको, दुईवटा जग्गा किनिदिनु भएको थियो।
हजुर।
पछि आदमघाटमा खेत पनि किन्नुभयो, गोपीकृष्ण काका टिएन गोपीकृष्णको खेत पनि किनिदिनु भयो, तर आमा जानु भएन आदमघाटमा।
हजुर।
जतै दुःखको सुरुवात भयो, अब आरम्भ भयो। हेर्नुहोस्, 22 साल 24 सालमा बुवालाई यही नै एउटा ठुलो पीडा भयो सायद।
22 सालबाट।
बुवाले मन पराएको श्रीमती आफैले मन पराएर बिहा गरेको मेरो आमा बाल विधवा हुनुहुन्थ्यो। 6-7 वर्षकै उमेरमा उहाँको बिहा भएको, बिहा भएर त्यही बेला त्यही वर्ष नै उहाँ विधवा हुनु पर्यो हगि। बाल विधवा शास्त्रसङ्गत रूपले अक्षत योनि भनेर मनुस्मृतिमा लेखेको छ। त्यस कारणले यो बुहारीबाट बिहा जन्मिएको नातिले दिएको पिण्ड मैले खानुहुन्छ भन्ने कुरा पक्का भएर हजुरबाले नै मेरो आमालाई भित्राउन लगाउनु भएको।
हजुर हजुर
मेरो घरमा म उपाध्याय नै हुँ, मेरो मामा घरमा पनि म उपाध्याय हुँ। बिहा गर्दाखेरि पनि मेरो पनि दिदीको पनि सबै गर्दाखेरि बहिनीको पनि बाल विधवाबाट जन्मिएकाहरूको सँगै मात्रै बिहा भएको छ, वैकल्य भन्ने होइन, त्यसरी बिहा भएको छ।
हजुर।
र संयोगवश संस्कृत छात्रावास जान पाइनँ मैले, यही कारणले जैसी भनेर लगाइदिएछन् हाम्रै एकजना दाजुभाइले हगि, त्यही संस्कृत छात्रावासमा बसेको भन्ने ब्राह्मण, तर जैसी बाहुनहरूले पढेका थिए, धेरैले पढेका थिए।
ए जैसी भनेर लगाइदिएको कारणले गर्दा तपाईँ त्यहाँ ब्राह्मणको छोरा मात्र पढ्न पाउने थियो त्यहाँ। हजुर। त तपाईँ चाहिँ
उपाध्याय ब्राह्मण भनेपछि तिनवटा भयो नि, उपाध्याय, जैसी र कुमाई बाहुन भयो होइन।
हजुर हजुर
जैसी बाहुनहरू पढेका थिए। त्यहाँ रामचन्द्र पौडेल पनि जैसी बाहुन हो, अहिलेको नेता, तिनी पनि त्यहीँ बसेका थिए अरे।
हजुर
अनि अरू अरू धेरै जैसी बाहुनहरू, हाम्रो चाहिँ सागर पराजुली भन्ने चाहिँ काठमाडौँको सहायक सिडिओ भएर आएका थिए, उनी पनि जैसी बाहुन त्यहाँ पढे, धेरैले पढे, थुप्रैलाई देखाए।
हजुर
तर म चाहिँ गइनँ, किनभने मेरो दाईहरूले भन्नुभयो, ठुलो प्रतिकार पनि गर्नुभयो, मेरो भाइलाई जैसी भन्ने को आइज भन्नुभयो, तर भन्ने मान्छे त्यहाँ आउन सकेन, हल्ला चाहिँ चलाइदिए। आफ्नै दाजुभाइले त्यो पछि प्रमाण लेखे म को हो भनेर। अर्काको विषयमा नकारात्मक कुरो म गर्दिनँ, तपाईँले मरिगए पनि त्यो मान्छेको नाउँ मलाई सोध्न सक्नुहुन्न, किनभने म भन्दै भन्दिनँ।
हजुर
जसले गरे ठिक गरे। संस्कृत छात्रावास जानु परेको भए त्यहाँको हन्डी खाएर मेरो बुद्धि अर्कै हुन्थ्यो हो कि, तै मलाई त्यो हन्डीबाट बचाइदिए भनेर धन्यवाद दिन्छु।
हजुर।
मावलीको सम्पत्ति जसको कारणबाट गयो उहाँलाई पनि धन्यवाद, किनभने सम्पत्ति सम्पन्नशाली भएको भए म तुन्द्रा मुन्द्रा लाएर अर्कै मेरो जीवन पद्धति अर्कै हुन्थ्यो। सङ्घर्ष गर्न जसले सिकाउनु भयो म उहाँहरूलाई धन्यवाद दिन्छु, उहाँहरूप्रति मेरो कुनै पनि गुनासो छैन।
तपाईँले एसएलसी चाहिँ कति सालमा पास गर्नुभयो?
2032 सालमा पूर्व मध्यमा मैले दरबार हाई स्कुलबाट संस्कृत प्रधान पाठशाला, हजुर रानीपोखरी संस्कृत प्रधान पाठशाला
2032 साल दरबार हाई स्कुलबाट। हजुर। भनेपछि तपाईँ 13-14 वर्षकै उमेरमा एसएलसी पास गर्नुभयो।
हो कलिलै उमेरमा उमेर बढाएर, अब साँच्चै भन्नु पऱ्यो कि अब मेरो त मैले फारम भरे पनि होइन, भिनाजुहरूले भनाएको बनाउँदै जाँदा त के भएछ भने दाईभन्दा म जेठो भएर छु।
हजुर हजुर हजुर।
मेरो दाईभन्दा अर्काले बनाइदिँदाखेरि राज्य पाउने हाम्रो गफ पनि हुन्छ दाईसँग।
त्यो 16 वर्ष नभए एसएलसी दिन पाइँदैन थियो।
रामजी अधिकारी आदमघाटमा हुनुहुन्छ, मेरो दाई हो।
हजुर हजुर
उहाँ चाहिँ चैतमा जन्मनुभयो।
हजुर
आमा चाहिँ हाम्रो दुईजना है।
हजुर
तर हाम्रो आमाहरूले कहिले पनि हामीलाई सौतेने छोरा भनेर कुनै आमाहरूले पनि भन्नु भएन।
हजुर
आमाहरूबाट हामी कहिले पनि त्यो भएनौँ।
हजुर
र अनि दाई चाहिँ के भने उहाँ मभन्दा कान्छो हुनुभएको रहेछ क्या, त्यो भर्न जानेले मलाई जेठो बनाइदिएर रहेछ है, त्यस्तो भएछ।
हजुर। अब तपाईँको जुन तपाईँले अहिले पिएचडीसम्म गरिसक्नु भएको छ होइन, नेपाली वर्णविन्यासमा संस्कृतिको प्रभाव भनेर तपाईँले त्यो थेसिस तपाईँले त्यसमा चाहिँ पिएचडी पनि गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
कतिको सङ्घर्ष गर्नु पर्यो यो अवस्थासम्म आइपुग्नको लागि?
सङ्घर्षको एउटा पृष्ठभूमिको कुरा गरौँ।
हजुर
म 2033 सालमा अरू विद्यार्थी सङ्गठनहरू प्रतिबन्धित थिए हगि।
हजुर।
33 सालमा राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने एउटा थियो हगि, पञ्चायत समर्थक विद्यार्थीहरू।
त्यो भनेको पञ्चायत समर्थक विद्यार्थी। हजुर
त्यसको अध्यक्ष दिलनाथ गिरी अहिले राप्रपाको नेता हुनुहुन्छ, अहिले पछि त मैले उहाँलाई भेट्न पाएको छैन।
हजुर
दिलनाथ गिरी अध्यक्ष हुनुहुन्थ्यो, महासचिव निरञ्जन थापा हुनुहुन्थ्यो।
हजुर
उहाँहरूले आयोजना गर्नुभयो वक्तृत्व कला प्रतियोगिता। म त 7 वर्षकै उमेरमा सबै समारोहमा, सदरमुकामका सबै समारोहमा म अनिवार्य वक्ता हुन्थेँ, बुझ्नुभयो नि।
हजुर हजुर
पछि त सिडिओको विरोधमा अझ मजा आउँछ नि, सिडिओको विरोधमा भाषण गरेँ। भोलिपल्ट पुलिस मलाई कानुन लाग्दैन भनेर भनेका थिएँ। दिपबहादुर मगर भन्ने चाहिँ हाम्रो देउराली छापका, तिनी चाहिँ सहिस थिए क्या, घोडाको रेखदेख गर्ने।
हजुर
अनि अमरबहादुर मगर भन्ने चाहिँ सिडिओका निजी ऊ थिए, हवलदार हो कि।
हजुर हजुर
नभन्दै भोलिपल्ट बिहानै आइहाले मलाई लिन।
तपाईँलाई लिनको लागि।
अनि म त्यहाँ अब आमा रुवाबासी भयो नि त आमाको त होइन।
हजुर।
अनि त रुनुभयो। अनि मैले भने म 16 वर्ष पुगेको छैन, मलाई कानुन लाग्दैन भनेर।
छोरोलाई प्रहरीले लिएर जाने भयो।
अब सहिसलाई सुनाएर के हुन्थ्यो, हवलदारलाई सुनाएर के हुन्थ्यो होइन।
हजुर।
म 16 वर्ष पुगेको छैन, कानुन लाग्दैन। मेरो घरबाट हिँडेर 4-5 मिनटमा पुग्ने ठाउँ त्यही हामीले
सिडिओ कार्यालय।
मकराती बुढाबाको घरमा सिडिओको डेरा थियो है।
हजुर।
त्यहाँ गएँ। मैले बाटामा कतिचोटि भने होला भने भित्र त डर छ नि, लाग्ने रहेछ के अरे कानुन भन्ने भयो नि, नभए पुलिस किन आयो त, यी ठुलै मान्छे हुन्, पुलिस ठुलो सिडिओ भन्दा भन्ने लाग्थ्यो क्या मलाई।
हजुर। तपाईँलाई लाग्थ्यो।
ओ त्यो उमेर हो नि त हो कि।
हजुर हजुर।
अनि गएँ सिडिओ अफिसमा पुगेपछि अनि त कस्तो भने त्यो सम्भवतः मैले त्यो सिडिओको विरोधमा बोलेको युवराज दिपेन्द्रको जन्मोत्सवमा होला। अनि सिडिओ कहाँ गएपछि अब कारवाही गर्ने होला भने त सिडिओले त अब हाम्रो घरमा चिया पाक्दैन थियो। हेर्नुहोस्, हामी सम्पन्न परिवारको भए पनि हाम्रो घरमा चिया पाक्दैन थियो।
चिया पाक्यो।
मेरो बुवाले चाहिँ बजारमा चाहिँ चिया खानै पर्ने, मेरो बुवालाई त दिनको धेरै पैसाको छ, उहाँले चियामै खर्च गर्नुहुन्थ्यो।
हजुर।
बुवाले चिया खुवाउनुहुन्थ्यो, नत्र भने चिया त हेर्ने मात्रै हो, खान पाइँदैन थियो है।
हजुर।
अनि सिडिओ कहाँ गएको त चिया आयो, आहा क्या मजा है, चिया न खाइयो।
चिया खान पाइयो।
अनि मकै, हरियो मकै हामी कहाँ भुट्ने पोल्ने सम्म यस्तो हुन्थ्यो।
हजुर।
त्यहाँ चाहिँ घिउमा चिनी पनि हालेर असाध्यै राम्रोसँग हरियो मकै, असारको त हामी कहाँ दुर्लभ हुन्थ्यो नि, बेसी बेसीबाट मात्रै आउँथ्यो है असारको हरियो मकै।
हजुर।
त्यो हरियो मकै पनि कथा छ। हरियो मकैको लागि आफ्नै साथी भनौँ दाजुभाइसँग खेल्दाखेरि हरियो मकै खानलाई भनेर मैले अरिगाँठेको टाउको पनि खाएको छु।
हजुर।
अरिगाँठेको टाउको खाइस् भने एकपट्टि हरियो मकै खानु पाउँछस् भनेर त्यस्तो चिज हुन्थ्यो हरियो मकै है।
हजुर।
अब त्यो कसले खुवायो भनेर त्यो पनि मलाई नाउँ नसोध्नुहोस्, मैले खाएकै हुँ।
हजुर।
जसले खुवाएको पनि त्यो रमाइलोसित खुवाएको हाम्रो दाजुभाइ होइन, मेरो दाजुभाइ रमाइलो कुरा।
हजुर।
अनि हरियो मकै त्यस्तो राम्रोसँग बनाएको भनेपछि त फेरि चम्चा राखेर है प्लेटमा, ओहो अब त क्या मजा, अब त आज त म अबदेखि म तपाईँको विरोध गर्दिनँ भन्छु भने जस्तो मनले।
हजुर। चम्चाले खान पाउनु हुने त्यो बेला होइन? तपाईँले।
चाकरी गरेपछि को खुसी हुँदैन, भगवान् त खुसी हुन्छन्, म त मान्छे हो होइन।
हजुर। हजुर। हजुर एकदमै।
मलाई कसैले चाकरी गर्यो भने म पग्लिहाल्छु, मलाई खतम बनाउनु छ भने मेरो चाकरी गर्नु है।
हजुर।
अनि त खाएँ।
हजुर।
अनि बाबु हिजो बोलेको कुरा कसले सिकाएको भनेर विष्णु गोपाल बेन्जुले सोध्नुभयो। कसले सिकाएको भने अब म भनिदिन्छु भनेर लागिसकेका थिएँ। अनि उहाँले नै के गर्नुभयो भने गोविन्द श्रेष्ठले हो भन्नुभयो। गोविन्द श्रेष्ठ चाहिँ अहिले न्यायाधीश, हाम्रो न्यायाधीश भनेर भने इन्द्रबहादुर श्रेष्ठको छोरा, मेरो मित दाई पनि हो है, हाम्रो कृष्ण दाईको मित हो है।
हजुर। हजुर।
अनि गोविन्द श्रेष्ठ हो भने होइन भने उहाँले हुँदै होइन, के को हुन्थ्यो है।
हजुर।
अनि भरत उप्रेतीले हो भने काङ्ग्रेसको नेता होइन भने मैले चिनेकै थिएन त्यति बेला भरत उप्रेती होइन भने उसले हो उसले हो भनेको थियो।
थाहा नै थिएन।
अनि गोपीनाथले हो भने अब हो भन्ने थिएँ म। त्यो चाकरीले म त्यति धेरै प्रभावित भइसकेका थिएँ।
प्रभावित हुनुभएको थियो। हजुर।
दिल्ली रमण गुरुले हो भने पनि हो भनिदिन्थेँ म, किनभने मलाई तिनले त्यसो। अनि के भयो भने नि भित्तामा लिनु भएन र म बचेँ, उहाँहरू पनि बच्नुभयो।
उहाँहरूको दुईजनाको नाम चाहिँ लिनु भएन।
अनि गोविन्द आचार्य चाहिँ गोपीनाथको पक्षको हुनुहुन्थ्यो। भन्ला कि भन्ने उहाँलाई डर छ है, डर छ, उहाँ पनि त्यही हुनुहुन्थ्यो गोविन्द आचार्य पनि।
हजुर। हजुर। हजुर।
अनि यो भित्तामा उहाँ यहीँ हुनुहुन्छ, सोध्नुभयो हुन्छ उहाँको विषय। यो भित्तामा यसो हेरेको क्यालेन्डर रङ्गी चङ्गी देखेँ। यसो हेरेको थिएँ, बाबु क्यालेन्डर मन पऱ्यो भने भने अनि दिइहालेँ, जे हेऱ्यो त्यही पाइने रहेछ। यसो होल्डरतिर हेरेँ, यो मन पऱ्यो भने हो त्यो पनि लिएँ है। म त्यस्तो भएको। अनि पछि त हेर्नुहोस् छात्रवृत्ति आयो महिनाको 30 रुपियाँ, हेर्नुहोस् खर्च छेलो खेलो 30 रुपियाँ।
तपाईँलाई
उहाँ काठमाडौँ जाँदाखेरि पनि अञ्चलाधीश अफिसबाट एक मुष्ट 300 रुपियाँ आयो। पहिलोचोटि पाइन्ट मैले त्यही पैसाले किनेको।
त्यो बेलामा 300 भनेको, त्यो बेला 300 भनेको धेरै ठुलो हुन्थ्यो।
भाइ केशव अहिले न्यायाधीश छ, मेरो भाइ केशव, ऊ पनि पीडित थियो।
हजुर।
दाइले चाहिँ के के गरेर पाइन्ट किनिसक्नु भएको थियो। केशवलाई पाइन्ट किने, मैले किने, चप्पल किने, के के गरेँ, कोठा भाडा पनि तिरेर यता आमालाई समेत मैले 100 रुपियाँ पठाइदिएको छु।
हजुर।
300 रुपियाँ अञ्चलाधीश मकरबहादुर बान्तवा थिए।
हजुर।
घडीको विषयमा कविता लेख भने लेखिदिएँ, 300 रुपियाँ।
याद छ त्यो कविता याद छ अहिले?
त्यो समयको 300 अहिले त छैन, के लेखेँ लेखेँ नि कुनै त्यो त अहिले भन्नुला म तपाईँलाई अरू रमाइला कुरा छ।
कुनै कुनै छन्दको, अहिले छन्दको कविताको कुरा। हजुर। हजुर।
कविता त कति भनियो भनियो। 35 सालमा धादिङ जिल्लाव्यापी कवि साहित्य प्रतियोगितामा पहिला भएको, कविता होइन साहित्य, सिँगै साहित्य प्रतियोगितामा पहिला भएको।
हजुर।
त्यो कविताको अन्तिम श्लोक सुन्नुहोस्।
हजुर, सुनाइदिनुहोस्।
आज मैले भाका छैन, मेरो घाँटी हिजो धेरैजनासँग बोलेँ सुकिया छ, अर्कोचोटि भाका हालौँला।
हजुर हजुर।
हाम्रा गौतम बुद्धले कति पढे धाए कुनै क्याम्पस, सोधेनौ कति पास हुन् अरनिको, को को थिए साक्षर, धरती चन्द्र र सूर्यका रचयिता पढ्थे कहाँ कोसित, फाली पुस्तक सिप सिक्त छु नै कान्छा र कान्छीसित। कान्छा र कान्छी निर्विकल्प पहिला भएको कविता 35 सालमा, 2035 साल हजुर, धादिङ जिल्लाव्यापी साहित्य प्रतियोगितामा, कविता मात्रै होइन साहित्य प्रतियोगितामा धेरै सबै विधामा म पहिलो भएको, मलाई पहिलो बनाउँदा सबै खुसी भएको भनेपछि निर्विकल्प पहिलो भएकै हुँ।
कान्छा र कान्छीसित। हजुर। साहित्य प्रतियोगिता, साहित्य भनेपछि त्यहाँ धेरै विधाहरू आउने भए। हजुर हजुर
आज पनि त्यो कविता मान्छेले मन पराएकै छन्।
हजुर
अनि तपाईँको पृष्ठभूमि, अनि म त के भने त्यो 34 सालमा उहाँ राष्ट्रवादीका भाषण गर्न गएँ।
हजुर।
दुईटा विषय थियो, एउटा राजा बिना प्रजा सम्भव छैन, अर्को प्रजा बिना राजा सम्भव छैन, त्यो एउटा विषय भयो। अर्को चाहिँ
वाद विवाद त होइन।
होइन वक्तृत्व कला प्रतियोगिता।
हजुर। वक्तृत्व कला। हजुर
अनि वक्तृत्व कला प्रतियोगितामा अर्को विषय थियो पञ्चायती व्यवस्था, राष्ट्रियता नै पञ्चायती व्यवस्थाको सर्वोपरि साध्य हो, राष्ट्रियता नै पञ्चायती व्यवस्थाको सर्वोपरि साध्य हो। दुईटामा एउटा गोलामा जे पर्थ्यो त्यो हुन्थ्यो।
हजुर
मैले राष्ट्रियता नै भन्ने विषय पर्यो, अनि मैले भाषण सुरु गरेँ, सम्बोधन गरेँ।
हजुर
म त फुच्चे नि त, अब भन्नुहोस् न 33 सालको होइन फुच्चे, अनि हलहल्ल गरेर हाँसे, माइक पनि तल झार्नु पऱ्यो फुच्चाको लागि त।
हजुर।
म पढाउन जाँदाखेरि फुच्चे मास्टर भन्छन् केवलपुरमा, अहिले पनि फुच्चे मास्टर भनेर अब राख्दो रहेछ।
तपाईँलाई। हजुर हजुर
बच्चाहरूले थाहा दिए नि मलाई, फुच्चे मास्टर भनेपछि त उसका बाबुआमाले के भन्दा रहेछन् थाहा भयो नि है।
हजुर।
अनि भाषण गरेको माइक तल झारेर भाषण वा गरेर मलाई खिल्ली उडाए, पर्ख अब देखाइदिन्छु भने सम्बोधन सकेपछि सुरु गरेँ।
त्यसपछि त झन्।
मैले लाएको लुगा, म दौरा सुरुवाल लाएर गएँ, यो राष्ट्रियता, मैले बोलेको भाषा राष्ट्रियता, मैले खाएको ढिँडो राष्ट्रियता, मैले खाएको गुन्द्रुक राष्ट्रियता, मेरो पना मेरो राष्ट्रियता।
हजुर। राष्ट्रियता। हजुर हजुर।
यो राष्ट्रियता बेस्या हो। कुनै समयमा यो राणाहरूलाई रिझाएर बसेकी थिए, त्यसपछि काङ्ग्रेसलाई रिझाई, अहिले पञ्चहरूसँग छ। र यही राष्ट्रियताले आँखा झिम्क्याएर विश्वेश्वर प्रसाद कोइरालालाई नेपाल बोलाएकी थिए। भर्खर बीपी कोइराला मेलमिलापको नीति लिएर आउनुभएको थियो।
नेपाल नीति लिएर नेपाल आउनु भएको थियो।
हजुर, प्रधानमन्त्री प्रमुख अतिथि तुलसी गिरी त्यहीँ थिए।
हजुर हजुर
बाबा बाबा ताली गट्ट आइहाल्यो नि, अघि आयो।
हजुर
अनि त्यसपछि हेर्नुहोस् बाहिर निस्क्या त अब त्यो अघि खिसी गर्नेहरू त सब काखमा राखेर मै पो गान थालेँ वा होइन। अनि रेडियोमा मैले काठमाडौँ गएको 30 सालमा होइन, 30 सालदेखि नै म रेडियो नेपालमा बाल कार्यक्रममा कविता भन्थेँ।
हजुर
हरेक शुक्रबार मेरो र तपाईँको हाम्रो सिलवाल छ नि राजु,
हजुर।
नेपाल टेलिभिजन, अस्ति पनि हाम्रो उहाँ भेट भएको गफ भएको थियो, त्यो राजुको र मेरो कविता चाहिँ लगभग प्रत्येक साता हाम्रो आउँथ्यो शुक्रबार।
त्यो बाल कार्यक्रममा।
हजुर, शुक्रबार शुक्रबार 30 सालदेखि मैले रेडियोमा पनि बोलेँ।
हजुर
ठुलै कुरा भयो कि काठमाडौँ गयो त्यो भयो।
हजुर।
8 कक्षामा हुँदाखेरि
तपाईँले राजपरिवारभित्रका सदस्यहरूलाई पनि पढाउनु भयो?
पढाएँ मैले राजपरिवारको घरैमा गएर दरबारमै गएर पढाएको चाहिँ निराजनलाई, श्रुतिसँग चाहिँ श्रुतिलाई चाहिँ मेरो उद्घोषण दिपेन्द्रको जन्मोत्सवमा मैले गरेको उद्घोषण मन परेको थियो।
हजुर
म भानुभक्तमा पढाउँथेँ त्यो बेला।
हजुर
भानुभक्तमा पढाउँदाखेरि मलाई विशेष शिक्षकको रूपमा लिएर गइएको थियो।
हजुर
अनि +2 पढाउँदाखेरि 11मा कक्षा 11मा महादेव अवस्थी PhD गर्न जानुभयो। मैले MA गरिसकेको थिएन त्यति बेला, तर म व्याकरणकार हो नि त म है।
हजुर। तपाईँले 2046 सालबाटै मान्यता पाउनु भएको थियो।
गीता राणाले विश्वास गरेको मान्छे, गीता राणाले असाध्यै विश्वास गरेको किताबकै आधारले 46 सालमै दुईटा व्याकरण, मेरो ललित व्याकरण र मध्यस्थ के अरे मध्यस्थ त पछाडि भाषा वन्दना र ललित व्याकरणले मात्रै स्वीकृति पाएको खुवाएको छ होइन।
हजुर हजुर। जीवन के हो जस्तो लाग्छ यहाँलाई? हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, हाम्रो कार्यक्रम।
जीवन सुख पनि हो, जीवन दुःख पनि हो।
हजुर
सुख र दुःख दुइटैलाई वास्ता नगर्ने हो भने जीवन परमानन्दको आशीर्वाद हो, भगवानको आशीर्वाद हो।
हजुर।
यसलाई उपयोग गर्नुपर्छ बाबा।
अब जाँदा जाँदा अन्त्यमा एउटा क्वेसन तपाईँलाई म राख्न चाहन्छु होइन। नेपाली भाषा, तपाईँ बचाउ अभियानको संयोजक हुनुहुन्छ होइन, नेपाली भाषा अहिले कता गइरहेको छ?
हजुर,
छोटो दुई शब्दमा।
नेपाली भाषा समाप्त पार्नलाई हाम्रा नेताहरू सबै त म भन्दिनँ, यो ठुला दलका ठुला नेताहरूमध्येका कतिपयले सङ्घीयता र धर्मनिरपेक्षता भित्र नेपाली भाषा समाप्त पारिदिने प्रतिज्ञा कसैसँग गर्नुभएकै छ।
हजुर। हजुर।
नभए नेपाली भाषालाई अल्पमतमा पार्नलाई नेपाली भाषाका भाषिकाहरू मध्यपश्चिम र सुदूरपश्चिमका भाषिकाहरूलाई छुट्टै भाषाको रूपमा मानिँदैछ। त्यही षड्यन्त्र स्वरूप भाषा आयोगको अध्यक्षमा लवदेव अवस्थीज्यूलाई ल्याइएको छ। अब यसमा बडो विचार गर्नुहोला। नेपाली भाषा समाप्त पार्नकै लागि भाषाको आत्मा वर्णमाला र वर्णविन्यास हो।
हजुर।
यसमा प्रहार गर्नुको पछाडि नेपाली भाषालाई समाप्त पार्ने, रोमन लिपिमा लैजाने, अन्ततोगत्वा भाषा नै समाप्त बनाएर छोड्ने, यो भाषा धर्म संस्कृति बेचेर दुई चारजनाले सत्ता साटेका छन्, पछि थाहा पाउँदै जानुहुनेछ।
हुन्छ, हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अब जाँदा जाँदै दिव्य दर्शन टेलिभिजन हाम्रा दर्शक महानुभावहरू हामीलाई हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सबैलाई मेरो नमस्कार, आशीर्वाद है।
हजुर।
जसलाई जे भन्नुपर्छ यहाँहरूको माया सबै पाऊँ, मान मलाई गर्नु पर्दैन। यहाँहरूको डाक्टर होइन म हेमाङ्गराजहरू जसले भाषा बिगारेका छन्, यहाँका ठुला नेताहरू उनीहरूको चाहिँ डाक्टर हुँ। कृपया मलाई डाक्टर नभनिदिनु होला, मलाई बलदेव बाबु भन्नुहोस्, गाली गर्नुहोस्, बले भन्नुहोस्, बलदेव भन्नुहोस्, बलदेव भन्नुहोस्, जे भन्नुहोस्, माया गरिदिनुहोस्। मलाई माया भए पुग्छ, धादिङको अरू केही चाहिँदैन। मान म नै गर्छु यहाँहरूलाई।
हस्, र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले डाक्टर गाउँले बलदेव अधिकारीज्यूसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पठाउन नभुल्नुहोला। सुझाव सल्लाह र प्रतिक्रिया पठाउनको लागि कार्यक्रमको ठेगाना कार्यक्रम जीवनका पलहरू, दिव्य दर्शन टेलिभिजन, नीलकण्ठ नगरपालिका, वार्ड नम्बर 3, धादिङ बेसी धादिङ। यहाँले हामीलाई आफ्नो अमूल्य सुझाव सल्लाह र प्रतिक्रियाहरू हाम्रो यो ठेगानामा प्रेषित गर्नुहुनेछ भन्ने विश्वाससहित आजको कार्यक्रम यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रममा आजको हाम्रो विशिष्ट अतिथिको रूपमा हामीले डाक्टर गाउँले बलदेव अधिकारीज्यूलाई निम्त्याएका थियौँ। उहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म प्रमोद भट्ट, कार्यक्रम युनिटका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै छुटेँ। हस्त नमस्कार।